चाहिँ हेर्नुपर्छ इन्द्रेणी। फेभरेट हो। जहिले 4 बजी अनि 12 मा मेरो 5K पुग्न लागेको छ, 5K पुग्न लागेको छ। अब 4K आज पुग्यो, अघि बिहान पुग्यो। अनि मकै भुट्नु हुँदैछ। पहिले हामी केमा भुट्थ्यौँ कोमा?
अब दाँत खस्यो नि नानी, यस्तो दाँत भयो के त।
पहिला
हेलो नाना, नमस्ते नाना, सन्चै हुनुहुन्छ?
हेर्दैछु त। नमस्ते, सन्चै छु है नानी।
सब्जी पुऱ्याउन आउनुभएको?
अँ, सब्जी
हामीलाई नानाले चाहिँ यस्तो हरियो कति खुवाइसक्नुभयो,
गाई नै होस् है भनेर।
कति खुवाइसक्नुभयो।
यहाँ
हाम्रोमा यसपालि फलेन नि त, अनि
छ नि हाम्रोमा जति लिनु आउनुहोस् न।
नानाले ल्याइदिनुहुन्छ। अनि यहाँ हाम्रो कोमा चाहिँ मकै भुट्नु हुँदैछ। पहिले हामी केमा भुट्थ्यौँ कोमा?
अब दाँत खस्यो नि नानी, यस्तो दाँत भयो के त।
पहिला घुमलिङमा
के खानु र यस्तो मकै हेर्दा त खाउँ लाग्छ तर दाँत छैन। साथु पिसेर खानु नि नानी।
पहिले घोडलेङमा पिस भुट्नुहुन्थ्यो, अहिले त्यो घोडलेङ हरायो।
कति खोन्ट्याङ पनि माग्नु पुऱ्याउनु खोन कि त अहिले नै बाङ्गो सय रुपियाँलाई नि खोज्नु खोज्यो।
हो र?
तर खोजेर मोबाइल आउनु।
तिमीहरूको दुई घरबाटै ल्याउँछु पो।
होइन होला।
अन्त त अब त माग्नु छोडे गाह्रो लाग्छ फेरि।
लु भुट्नुहोस् भुट्नुहोस् मजाले।
भुँड।
नमस्ते सबैजनालाई, welcome back to my channel. It's me Angela Rai. I hope you all are doing well. अहिले चाहिँ म आज मेरो यति धेरै काम छ, यति धेरै काम छ, मैले चुल्हा लिप्नुपर्ने हुन्छ। अस्ति खै पो इलाम तल इलाम झरेको दिन के पो लिपेको थिएँ, अनि त्यहाँदेखि कति हिजोसँग 3 दिन भयो नि त नलिपेको। अनि त्यसकै लागि म माटो नि सकिरहेको थियो, अनि त्यसकै लागि म माटो नि लिँदै मेरो भिडियो नि स्टार्ट गर्दै म हिँड्दैछु। आज मेरो यति धेरै काम छ। मैले माथिको ठुलो आँगन चाहिँ अस्ति नै मैले त्यो हिजो नि भनेको थिएँ, त्यो लेउहरू त्यो पुरा आएको छ नि त अहिले त्यो पानी उयोले गर्दा। अनि त्यो माथि ठुलो आँगनहरू चाहिँ सबै गरेको थिएँ। अनि अब तल मुनि किचनको अगाडिकोहरू अलिअलि बाँकी छ, त्यो चाहिँ अहिले म गर्छु होला। अनि यहाँ बाटोहरू पनि पुरा लेउै लेउ भएको रहेछ, बराल्ने बेला पनि भएको छ। अनि यसलाई नि सब चटक चिटिक गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ म यसरी जाँदैछु। म यतापट्टिबाट भिडियो स्टार्ट गर्दैछु, दामी आउँछ कि। अनि यसो यसो गरेर हल्यो भने चाहिँ मेरो त्यो लाइटै मिल्दै मिल्दैन, मेरो हात गयो। अस्ति चाहिँ मैले कोदालो बोकेर आएको थिएँ, अनि अहिले चाहिँ म यो लट्ठी बोकेर आउँदैछु, किनकि अस्ति कोदालोले त भएन, यो लट्ठीले चाहिँ म घोच्दै गर्छु। कसको गाडी? मेरो बाटोहरू चाहिँ यस्तै भएको छ, हेर्नुहोस् कति भएको थियो नि त नबरालेको। अब यो बढार्नु पर्ने हुन्छ, तर अहिले यो बरालो अहिले बरालो फेरि भरे यस्तै हुन्छ, किनकि अहिले पुरा हावाहुरी चल्छ अनि पातहरू पुरा झर्छ नि त, त्यही भएर। अब मैले माटो निकाल्ने भनेको चाहिँ यहाँदेखि हो, अस्तिकै ठाउँमा म आइपुगेँ। I want with extra money. माटो चाहिँ अस्तिको भन्दा त अलिक बेसी नै निस्केको छ होइन। अब यसलाई म निकाल्छु। अहिले चाहिँ मेरो यहाँ माटो बाल्टिनमा नि हालिसकेँ, मेरो हात यस्तो भयो फोहोर। यहाँ आएपछि त हातहरू त यस्तै हो, अब के गर्नु होइन। अनि म के भन्नु लागेको थिएँ भने नि, अनि मेरो यति थोरै टाइममा म भिडियो नि रेगुलर त हाल्दिनँ, त्यो हजुरहरूलाई पनि थाहा छ होइन। एउटा दुइटा हाल्छु, एक महिना हराउँछु, त्यस्तो खालको थिएँ। अब अहिले चाहिँ अब म रेगुलर हाल्ने ट्राई गर्दैछु होइन।
अनि एक त यहाँ त नेट को प्रब्लम छ, मजाले नेट चल्दैन अनि भिडियोहरू पनि कति पस्दै पस्दैन के, अनि त्यही नेटको प्रब्लम हो एउटा यहाँ, नत्र त भिडियोहरू त उहीँ नै बस्छ। अनि मेरो यति थोरै टाइममा मेरो 5K पुग्न लागेको छ, 5K पुग्न लागेको छ। अब 4K आज पुग्यो, अघि बिहान पुग्यो। अनि यो भिडियो आइसक्दा त 5K पुग्न लागेको हुन्छ होला। अनि हजुरहरूलाई धेरै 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 धन्यवाद, मलाई यति थोरै टाइममा यति धेरै माया गरिदिनु भएकोमा, माया देखाइदिनु भएकोमा हजुरहरूलाई म हात जोडेर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेनली त रिस्ता नाना र हाम्रो अप्सरा नाना, अप्सरा नाना भन्दा सिजलिङ नानालाई धेरै धेरै धन्यवाद। उहाँहरूले गर्दाखेरि मेरो यस्तो ग्रो भइरह। अनि नानाले भन्नुभएको छ भिडियो चाहिँ रेगुलर हाल्नु पर्यो, अरू म केही जान्दिनँ भन्दै भन्नुभएको छ। अनि हाल्नै पर्यो, अब हाल्नै पर्यो। त त्यो नानाले नानाकै लागि होइन, मेरै लागि भन्नुभएको हो होइन। अनि त्यही हो, मलाई खासै त्यो यस्तो ऊहरू चाहिँ भन्न आउँदैन, तर नि रिस्ता नाना, अप्सरा नाना यहीँदेखि हजुरहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले गर्दा म यहाँसम्म आइपुगेँ, यहाँसम्म आइपुगेँ। म त खासै केही भन्नु नि आउँदैन, त्यही हो। अब जान्छु म, खाना खान्छु। अनि मेरो घरहरू लिपेर मेरो मैले भने नि मेरो काम आज कति धेरै छ, आँगनहरू बढारले सोहोरेर यताउता के के गर्नुपर्ने छ, अनि नुहाउनु पर्ने छ। अनि त्यही हो, त्यति गर्दै आज मेरो दिन जान्छ। अनि त्यही हो, अब एकैचोटि खाना खाँदा भेटौँ। हाम्रो कोपा यहाँ न्युज सुन्नुहुँदैछ।
इलाममा हजुरबारीमा हावाहुन्डरी राति हावा आएको चाल पायो, घर लडेर 65 वर्षको मरे।
अह, इलाममा?
तल हौ झापामा।
ए हेलो गरिदिनु नि त कोपा, हेलो गरिदिनु नि त यहाँ भिडियोमा, यहाँ यसरी हाई गरिदिनु।
के के हल्लो हौ,
म तपाईँलाई एउटा कुरा भन्ने के भन्नु न कोपा,
के भन्छ मलाई भन्नु
नानाले इन्द्रेणीमा जाउँ भनेर लग्नुभयो भने जानुहुन्छ कोपा?
कता
इन्द्रेणी
जान्न किन?
अब पुरा हेर्नुहुन्छ नि त नि
त्यो त इन्जिनियरिङ त म आफै हेर्छु नि त, अरू किन हेर्नु पर्यो?
होइन? अब परे काठमाडौँ नै लगेर हेराउनु भयो भने जानुहुन्छ?
जान्छु नि, खर्च चाहिँ हुनुपर्छ।
जान्छु नि।
त्यहाँको चौरा राई, मनमाया बाइबा, भूमिका बाई सब त्यति कृष्णा खनाल सब चिन्छु यहाँको।
सब चिन्नुहुन्छ? ओहो, अब कोपा र कोमा के गर्नुहुन्छ भने 12 बजी कति कति बजी आउँछ भनिदिनु न।
12 बजी, 12 बजी, बेलुका 6 बजी
12 बजी अनि बेलुका छुट्याउनु हुन्न नि?
छुट्टी हुन्छ हुँदैन। गरिब गुरुबालाई कति सहयोग गर्छ? आमामामा, नेपाल सरकारले के सहयोग गर्छ? त्यसले गर्छ।
ऐ त्यस्तो है, खतरा हेर्नुहुन्छ। यहाँ अब चाहिँ म माम खान लागेको। मेरो माम यो चाहिँ के पो मकैको पिठोसँग मकै चामलसँग मिसाएर यो येल्लो येल्लो भएको, यो गुन्द्रुकको अचार, अनि यहाँ छ सब्जी, अनि दाल पनि छँदैछ, तर म दाल मन पर्दैन। म चाहिँ खाएँ ल। यो हेर्नुहोस् यो के धुलो हो हो हो, म चाहिँ खाएँ ल। कोपाकोमा बाबाहरूले सब खाइसक्नु भयो, म मात्रै बाँकी छु। वाउ, गुन्द्रुकको अचार दामी भएछ अचार चाहिँ।
यो गुन्द्रुक सिम्पू चाहिँ ओभर मनपर्छ, फेभरेट हो। आज मेरो काम कति छ भनेर भनेको नि मैले तपाईँहरूलाई, तर मलाई पुरा अल्छी लाग्दैछ काम गर्नु, तर गर्नुपर्छ। म खाना खाइसकेर भेट्छु हस् तपाईँहरूलाई। मेरो खाना यति छ। ले चाहिँ यहाँ पुरा हुस्सु लागिरहेछ, पुरा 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 यहाँ पारी केही देखिँदै छैन, यस्तो भइरहेको छ। खाना खाइसकेको म चाहिँ अनि अब मेरो चुल्हाहरू लिप्नु पर्ने हुन्छ, हुस्सुले केही देखेको छैन। अब चाहिँ म मेरो चुल्हा लिप्न लागेको, म आइ त रहेको छु होला नि, मलाई थाहा छैन म आइरहेको छु कि छुइनँ भनेर। लिप्नु त लिप्नु कि, तर के भन्नुहोस् न, मेरो माटै मजाले नभिजी रहेछ। म यसो गर्दा एउटा कुरा याद आयो, के भन्नुहोस् न, यो कान्छी औँलीले यसो गर्ने कसको बानी छ? मेरो खै कसरी बानी भयो भयो है। अब यो च्याप्पै समात्दिनँ के, यो कान्छी औँली चाहिँ यस्तो हुन्छ, अरूले चाहिँ यस्तो च्याप्प समातेर हुन्छ। अब यति लिप्दा मेरो यस्तो ढाड दुख्छ अहिले नै, यस्तो पछि बुढी हुँदा त म त कति साह्रो पर्छु होला जस्तो लाग्छ। अहिले यो एजमा कि अलिकति घोप्टिनुहुन्न, पुरा ढाड दुख्ने त्यस्तो छ। कतिलाई त्यस्तो हुन्छ प्लिज भनिदिनुहोस्। यो चुल्हाहरू नि डेली लिप्यो भने मात्रै हो कि दामी हुन्छ, कालो कालो नि के भन्नु, दामी हुन्छ। यो औँसी पुर्ने लिप्यो भने चाहिँ अब आगो फुकिन्छ, अनि आगो फुकेको त कालोहरू त भइहाल्छ, त्यस्तै हो। मैले मम्मीलाई भनेको यो चाहिँ बाहिर निकालेर ग्यास मात्र बालौँ अनि किचन नि अर्कै बनाऊँ भनेको, अब के हुन्छ। अब भाइलाई युजरले गर्ने हो सबै भन्दै अरे के, म चाहिँ भ्याउँदिनँ नि त यता माथितिर, अनि यसरी गर्नुपर्छ। मेरो चुल्हा लिपिसकेँ। यो लिप्नु मलाई आधी घन्टा जति नै लाग्यो होला। मेरो ढाड दुखेर म यस्तो साह्रो भएँ, के गर्नु। तर यो झिङ्गाहरू आजकल कम्ता आउनु थाहा आउँदैन हौ, गर्मीले होला यस्तो भएको छ। अनि म चुल्हा लिप्दा चाहिँ हाम्रो कोमा चाहिँ नुहाउनु हुँदै थियो, कोमा नुहाएर क्युटी पाई क्युटी पाई देख्नु भएको छ। खै यता हेर्नु, हेर्नुहुन्न पो त, कम्ताको हुनुहुन्न।
कसलाई त्यसरी भनेको?
भिडियो बनाएको हाम्रो क्युटी पाईकोमा यहाँ नुहाएर चिटिक्क पर्नु हुँदैछ अब। तर आज चाहिँ टिभी हेर्नु जानुहुन्न होला, खेता लाउनुहुन्छ कि जानुहुने?
अब चाहिँ हेर्छु।
हेर्नुहुने?
हेर्छु।
ओहो, त्यही भएर छिट्टो छिट्टो। ए त्यही भएर। हजुर
मलाई खिच्दैछ।
हाम्रो कोपाई।
काम पाउँदैन। 80 वर्ष पुगेको बुढो खै त जति छोराछोरी पाउँछ पनि त्यति तर छ नि, भरे त उही बुढाबुढी तर छ नि, के गर्नु?
है कोपालाई कसले सक्छ नि?
पापा चाहिँ पऱ्यो भनेको
अनि म कोमाको कपाल उका छैन, कोमा छैन।
चिठी जापान ए उहाँ आयो।
यति यति राम्रो कपाल काट्नु हुने अरे।
अल्गो यसलाई आमा भएर काटी पठाउनु पऱ्यो भनेको त हाल ओक्ती ओन्दाग्दी खोपमा केमा लामो भएर होइन अब कोर्नु अल्झेर।
आज आज मेरोकोमा कति राम्रो देखिरहनु भएको छ क्युटी पाई, नुहाउनु भएर होला। तर हाम्रो कोमा जहिले नि यस्तै क्युटी पाई है,
के गरे?
क्युटी पाई
के हो क्युटी पाई?
राम्री भनेको नि। हिजोको जस्तो तिमीहरू बित्थामा भन्नु न, अप्सरा नाना म बित्थामा तारिफ गर्छु मरे कोमाको।
रक्सी फेरि अघि जाएर अलिकति राखेर बोतलमा कि कति छ?
चिया दिनु। लट्ठी टेकेर कता जानुभएको कोमा? मलाई त के अरे राम्रै गीत गाउँदैछ, म त हेर्नु गएको भनेर जानु हुँदैछ। जानुभएको? लो लो बाई बाई, मजाले हेर्नु अनि आउनु। कोमा चाहिँ यसो खुट्टाले हुँदैन नि त, अनि यसरी पस्नुहुन्छ बिचरा। टिभी मुनि सार्नु भनेको मान्नुहुन्न, के गर्नु। ल बाई बाई इन्द्रेणी, राम्ररी हेर्नुहोस् ल। यत्तिको चाहिँ हेर्नुपर्छ इन्द्रेणी, फेभरेट हो। जहिले 4 बजी अनि 12 बजी दुईजनाको। मेरो कोपा र कोमाको फेभरेट इन्द्रेणी भनेर त हजुरहरूलाई पनि थाहा भइसक्यो होला। यस्तो हेर्नुहुन्छ, यस्तो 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 हेर्नुहुन्छ नि होइन इन्द्रेणी भनेपछि आमा कुरै नगरौँ। अनि अब भिडियो म यहीँ एन्ड गरिदिन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Like, comment, share and subscribe. Bye bye.